द्रुत समाचार, तथ्य समाचार, समाज बदल्ने हाम्रो प्रयास। नमस्कार, हिमशिखर समाचारमा ममता भट्टराईको स्वागत छ। समाचार अब विस्तारमा। अन्तर्राष्ट्रिय योग दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र संघको महासभाले सन् 2014मा गरेको निर्णय अनुसार सन् 2015 देखि जुन 21 तारिकमा अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा पतञ्जलि योगपीठ नेपाल, पतञ्जलि योग समिति नेपाल, महिला पतञ्जलि योग समिति नेपाल र युवा नेपाल समितिको आयोजनामा देशैभर भव्यताका साथ नवौं अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। शान्ति र मेलमिलापका लागि योग भन्ने नाराका साथ पतञ्जलि योग समिति झापाले दमक 5 स्थित पशुपति साधना केन्द्रमा विभिन्न कार्यक्रम गरी नवौं अन्तर्राष्ट्रिय योग दिवस मनाएको छ। कार्यक्रमको उद्घाटन दमक नगरपालिकाका नगर प्रमुख राम थापाले गर्नुभएको थियो। नवौं अन्तर्राष्ट्रिय योग दिवसका लागि तयार पारिएको प्रोटोकल कक्षा पतञ्जलि योग समिति कोशी प्रदेशका प्रभारी मिस्टर प्रसाद चौधरीले सञ्चालन गर्नुभएको थियो। कार्यक्रम पतञ्जलि योग समिति झापाका अध्यक्ष देवी प्रसाद घिमिरेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा महिला पतञ्जलि योग समिति झापाकी अध्यक्ष प्रेमकला निरौलाले शाब्दिक शब्दद्वारा स्वागत गर्नुभएको थियो भने दमक नगर समिति अध्यक्ष दुर्गा भण्डारीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। त्यस्तै पतञ्जलि योग समिति कमलले पनि विभिन्न कार्यक्रम गरी आज नवौं अन्तर्राष्ट्रिय योग दिवस मनाएको छ। योग र आयुर्वेदले मानव स्वास्थ्यमा भएका सम्पूर्ण समस्यालाई निराकरण गरेका कारण पछिल्लो समय यसप्रति विश्वभरका मानिसको आकर्षण बढिरहेको कमल गाउँपालिका वार्ड नम्बर 3 का अध्यक्ष अग्नि प्रसाद कोइरालाले बताउनुभयो।
योग अनि आयुर्वेद यिनीहरूले बिस्तारै क्रमशः पूर्ण रूपमा हाम्रा शरीरमा रहेका रोगहरूलाई निर्मूल गर्ने सामर्थ्य राख्छन् र अहिले बिस्तारै विश्वभरि नै योग र आयुर्वेदतिर आकर्षण बढ्दै गएको छ र त्यो आकर्षण बढ्नुमा अथवा त्यो मानिसहरूलाई स्वास्थ्यको एउटा उपचार पद्धति हो भनेर बुझाउने कार्यमा पतञ्जलि योग समितिले विश्वभरि नै गरेको जुन योगदान छ त्यो अविस्मरणीय छ।
त्यसैगरी पतञ्जलि योग समिति दमक नगर समितिले समेत आज नवौं अन्तर्राष्ट्रिय योग दिवस मनाएको छ। मानवताका लागि योग भन्ने नाराका साथ दमक 5 स्थित ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानको सभाहलमा भएको कार्यक्रमको उद्घाटन दमक नगरपालिकाका नगर प्रमुख राम थापाले गर्नुभएको थियो। कार्यक्रममा पाथिभारा जवान तालिम शिक्षालयका प्रहरी उपरीक्षक रमेश कुमार पाण्डे, पातञ्जल योग समिति नेपालका केन्द्रीय उपाध्यक्ष होम गौतम, ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानका अध्यक्ष सीताराम खतिवडा लगायतको उपस्थिति रहेको थियो।
योग अनि आयुर्वेद।
प्रतिनिधि सभाको बैठकले सुदूरपश्चिम प्रदेशले आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वी बहादुर सिंहको निधनमा शोक प्रस्ताव पारित गरेको छ। आज बसेको बैठकमा सभामुख देवराज घिमिरेले सिंहको निधनप्रति शोक प्रकट गर्न प्रस्तुत गरेको प्रस्ताव बैठकले सर्वसम्मत पारित गरेको हो। गृह जिल्ला बझाङ गइरहेका बेला मंगलबार केदारस्यु गाउँपालिकामा मन्त्री सिंह सवार गाडी दुर्घटना हुँदा गम्भीर घाइते भएका उहाँको कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा निधन भएको थियो। बैठकमा सिंहप्रति श्रद्धाञ्जली अर्पण गर्दै मृतकको आत्माको चिर शान्तिको कामना गर्न 1 मिनेट मौन धारण गरिएको थियो। ताप्लेजुङको बाढी पहिरो प्रभावित क्षेत्रमा राहत सामग्री पुर्याइएको छ। सिदिङवा 6 मेहेलेमा आज बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत लत्ता कपडा, टेन्ट सहित स्वास्थ्य सामग्री पठाइएको हो। प्रदेश सरकारबाट प्राप्त स्वास्थ्य सामग्री र टेन्ट लिएर आएको हेलिकप्टरमा सदरमुकाम फुङलिङबाट थप भाँडा बर्तन र कपडा पठाइएको प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङले जानकारी दिनुभयो।
अहिले चाहिँ प्रदेश सरकारबाट आएको प्राप्त औषधिहरू प्लस टेन्ट छ, त्यसमा चाहिँ वेट मिलाएर हामीले चाहिँ तत्काल आवश्यक सामग्रीहरू जस्तै तलबाट टेन्ट र औषधि अलिक बढी हाल्यो, तर त्यहाँ चाहिने चाहिँ हामीलाई चाहिँ ब्ल्याङ्केटहरू, भाँडाकुँडाहरू चाहिएको थियो। त्यही भएर हामीले सर्टपट गर्दाखेरि भाँडाकुँडा, कम्बल अनि त्यस पछाडि आवश्यक अत्यावश्यक औषधिहरू चाहिँ मिलाएर अहिले पठाएको छौँ।
पहिरोबाट विस्थापित बनेका 100 बढी स्थानीय नीलगिरी माध्यमिक विद्यालयमा बसिरहेका छन्। बाढी पहिरोले स्थानीय स्वास्थ्य चौकी समेत बगाएपछि स्वास्थ्य सामग्रीको अभाव भएको थियो। मंगलबार स्वास्थ्य सामग्रीको अभाव भएपछि पहिरोले पुरिएको स्वास्थ्य चौकीबाट समेत औषधि निकालेर उपचार गरिएको स्थानीयले बताएका छन्। पहिरोमा परी मेहेलमा 3 जनाको मृत्यु भइसकेको छ भने अन्य 3 जना बेपत्ता रहेका छन्। 3 जनाको उपचार भइरहेको जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले जनाएको छ। विपद व्यवस्थापनमा सम्बद्ध सबै निकायलाई उपलब्ध स्रोत साधन र जनशक्तिसहित तयारी अवस्थामा रहन जिल्ला विपद व्यवस्थापन समिति ताप्लेजुङले आग्रह गरेको छ। मनसुन अझै सक्रिय रहेकाले नदी किनार तथा जोखिम क्षेत्रका नागरिकलाई सुरक्षित रहन अनुरोध गरिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक अन्तर्राष्ट्रिय उडानको सफल अवतरण भएको छ। आज बिहान चीनको छेन्दुबाट सिचुवान एयरलाइन्सको न्यारोबडी A319 जहाज बिहान 9:06 पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। चीनबाट उडेको जहाजले चीन भ्रमणमा रहनुभएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना र 7 जना सांसदसहित 130 जना यात्रु बोकेर छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आएको हो। अंग्रेजी नयाँ वर्ष पुस 17 गतेदेखि उडान सुरु भएको विमानस्थलमा अन्तर्राष्ट्रिय उडान हुन सकेको थिएन। अहिलेसम्म आन्तरिक उडान मात्रै भइरहेको थियो। झापाका विभिन्न स्थानबाट चोरी भएका 6वटा मोटरसाइकल प्रहरीले बेवारिसे अवस्थामा फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय झापाबाट खटिएका प्रहरी टोलीले मेचीनगरको धुलाबारीबाट 3वटा, अर्जुनधाराको शनिश्चरे सालबारी र भद्रपुरको चन्द्रगढीबाट एक एकवटा मोटरसाइकल बरामद गरेको हो। प्रहरीले मे 9 प 3087 नम्बर उल्लेख भएको 125 सीसी भएको रातो रङको सुपर स्प्लेन्डर मोटरसाइकल, मे 6 प 3748 नम्बर भएको 160 सीसी भएको एनएस मोटरसाइकल, मे 9 प 1070 नम्बर भएको 150 सीसी भएको कालो रङको पल्सर मोटरसाइकल, मे 10 प 9559 नम्बर भएको 220 सीसी भएको निलो रङको पल्सर मोटरसाइकल, मे 7 प 3650 नम्बर भएको सिल्भर रङको टिभीएस कम्पनीको भिक्टोर मोटरसाइकल र मे 10 प 8172 नम्बर भएको 150 सीसी भएको कालो रङको पल्सर मोटरसाइकल बरामद गरिएको प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र प्रसाद रिजालले जानकारी दिनुभयो। बेवारिसे अवस्थामा बरामद गरिएका मोटरसाइकलहरूको च्यासिस र इन्जिन नम्बर यातायात कार्यालयमा गएर बुझ्दा सम्बन्धित धनी फेला नपरेपछि आवश्यक कारबाहीका लागि मेची भन्सार कार्यालय काकडभिट्टा बुझाइसकेको डीएसपी रिजालले बताउनुभयो। हाल देशको पूर्वी तथा मध्य भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज बिहान हाल देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशैभर आंशिकदेखि सामान्य बदली रहनेछ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति भने देशभर आंशिकदेखि सामान्य बदली रहनेछ भने कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र देशको बाँकी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मध्य अमेरिकी मुलुक होन्डुरसको एक महिला कारागारमा भएको झडपमा 41 जनाको मृत्यु भएको छ। होन्डुरसको राजधानी टेगुसिल्गापामाबाट 20 किलोमिटर टाढा रहेको कारागारमा परस्परी विद्रोही समूह र अन्य कैदीबन्दीबीच भएको झडपपछि कारागारमा आगजनी गरिएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अधिकांशको जलेर तथा केहीको गोली लागेर मृत्यु भएको छ। सो कारागारमा कम्तीमा पनि 900 महिला कैदीबन्दी रहेका थिए। झडपको बीच कारागारको अधिकांश भाग जलेर नष्ट भएको छ। यो घटना लगत्तै होन्डुरसका उपसुरक्षा मन्त्री जुलिसा विलानुएभाले देशमा आपतकाल घोषणा गरेका छन्। उनले सो कारागारमा बाँकी रहेका सबै कैदीबन्दीलाई संगठित अपराधको मुद्दा चलाइने जानकारी दिएका छन्। राष्ट्रपति जिओमार क्यास्ट्रोले घटनाको उचित छानबिन गर्ने बताएका छन्। हेन्डुरस अत्याधिक भ्रष्टाचार र सशस्त्र गिरोहबाट हिंसाग्रस्त मुलुकका रूपमा परिचित छ। अब खेल समाचार। दक्षिण एसियाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिप आजदेखि भारतको बेङ्गलोरमा सुरु हुँदैछ। पहिलो खेलमा आज नेपालले कुवेतको सामना गर्दैछ। यो खेल नेपाली समय अनुसार दिउँसो 3:45 बजे सुरु हुनेछ। 14औं संस्करणको साफ च्याम्पियनसिपमा नेपाल समूह एमा रहेको छ। यो समूहमा कुवेत, भारत र पाकिस्तान पनि छन्। प्रतियोगिताको समूह बीमा मालदिप्स, बंगलादेश, भुटान र लेबनान रहेका छन्। कुवेत र लेबनानलाई आमन्त्रित टोलीको रूपमा सहभागी गराइसकेकोले साफ च्याम्पियनसिपको यो संस्करण अघिल्ला प्रतियोगिताहरूभन्दा फरक र कठिन हुनेछ। हवस् त, यसका साथै हिमशिखर समाचार अहिलेलाई सकियो। थप समाचार र कार्यक्रमका लागि हाम्रो वेबसाइट लगइन गर्नुहोला। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।